नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज मंसिर 13 गते मंगलबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, डोजर आतंक बन्द गर भन्दै महानगर कार्यालयमा सुकुम्बासीको प्रदर्शन, मेयर बालेन शाहलाई ज्यान मार्ने धम्की, न्याय माग्दै सर्वोच्चको बोर्डमा रङ छ्यापेपछि तनावग्रस्त, सुनसरी 4मा गणना सुचारू गर्नु अघि विवाद उब्जिएको दिनको सीसीटीभी फुटेज हेरिँदै, उदयपुरमा 100 मतपत्र बदर गरेर गणना सुरु गरिँदै, सीके राउत नेतृत्वको जनमत पार्टी राष्ट्रिय दल बन्ने निश्चित, नेकपा यसलाई मुस्किल लगायत देशैभरि चलिरहेको मतगणनाको पछिल्लो अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। डोजर आतंक बन्द गर भन्दै महानगर कार्यालयमा सुकुम्बासीको प्रदर्शन, मेयर बालेन शाहलाई ज्यान मार्ने धम्की। सुकुम्बासी बस्तीको समस्यालाई लिएर मेयर बालेन शाहद्वारा प्रधानमन्त्री देउवासँग छलफल, न्याय माग्दै सर्वोच्चको बोर्डमा रङ छ्यापेपछि तनाव। सुनसरी 4मा गणना सुचारू गर्नु अघि विवाद उब्जिएको दिनको सीसीटीभी फुटेज हेरिँदै, उदयपुर एक अपडेट, 100 मतपत्र बदर गरेर गणना सुरु। सीके राउतको नेतृत्वको जनमत पार्टी राष्ट्रिय दल बन्ने निश्चित, नेकपा यसलाई मुस्किल। त्रिभुवन विमानस्थल क्षेत्रमा पार्किङ शुल्क महँगो भएको विरोधमा ट्याक्सी चालकको प्रदर्शन। धनुषा 4मा एमालेका रघुवीर महासेठ 124 मतान्तरले विजयी। काठमाडौँमा बिजुलीको पोलमा ठोकिएर मोटरसाइकल चालकको ज्यान गयो। र विश्वकप फुटबल आजदेखि समूह चरणको अन्तिम खेल हुँदै। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँ थापाथलीका सुकुम्बासीहरूले काठमाडौँ महानगरपालिकाको कार्यालयमा प्रदर्शन गरेका छन्। डोजर आतंक बन्द गर भन्दै महानगरमा पुगेर सुकुम्बासीहरूले कार्यालयमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले बालेन शाह राजीनामा दे, उचित विकल्प सहित व्यवस्थापन गर जस्ता नारा लगाएका छन्। उनीहरूले सुकुम्बासीको उचित व्यवस्थापन गर्न माग गरेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले पटक पटक सुकुम्बासी बस्ती खाली गर्न सूचना जारी गरेको थियो, तर उनीहरूले अटेर गर्दै आएपछि महानगरले समितिको समन्वयमा हिजो सुकुम्बासी बस्ती खाली गराउन पुगेको थियो। सुकुम्बासी बस्तीमा महानगरले डोजर चलाएपछि अवस्था तनावग्रस्त बनेको थियो भने दुई पक्षबीच झडप हुँदा महानगरका 15 जना भन्दा बढी घाइते भएका थिए। काठमाडौँ महानगरका मेयर बालेन शाहलाई सुकुम्बासी बस्तीका एक स्थानीयले ज्यान मार्ने धम्की दिएका छन्। सोमबार सुकुम्बासी बस्तीमा अवैध संरचना हटाउन पुगेका महानगर प्रहरी सहितको टोलीमाथि स्थानीयले आक्रमण गरेका थिए। नगर प्रहरी र स्थानीय बीच झडप हुँदा दर्जनौं नगर प्रहरी घाइते भएका हुन्। झडपकै क्रममा सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा स्थानीय एकजनाले मेयर शाहको ज्यान अब खतरामा रहेको अभिव्यक्ति दिएका हुन्। बालेन शाहको ज्यान अब खतरामा हुन्छ, मर्न पनि हामी ज्यान नै दिन्छौँ, सके त्यसलाई पनि मार्छौँ हामीले, ती व्यक्तिले भनेका छन्। सो भिडियोलाई बालेन आफैले सामाजिक सञ्जालमा सेयर गरेका छन्। उनले सरकारको सुरक्षा व्यवस्थामाथि प्रश्न पनि उठाएका छन्। देशमा गृह मन्त्रालय, प्रहरी प्रशासन, शान्ति सुरक्षा छ कि छैन? देशको राजधानीमा खुलेआम आतंकवाद हुँदा केन्द्र सरकारले के हेरेर बसेको छ, बालेनले लेखेका हुन्। यसैगरी काठमाडौँ महानगरपालिकाले बागमती नदी किनारमा रहेका अवैध संरचना तथा बस्ती हटाउने बारे थप छलफल र तयारीलाई अगाडि बढाउने भएको छ। महानगरका मेयर बालेन्द्र शाहले आवश्यक छलफल थालेका छन्। हिजोको अवस्थापछि बेलुका मेयर शाहले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर यसबारेमा छलफल समेत गरेका छन्। न्याय नपाएको भन्दै रामेछापकी बिनु यादवले सर्वोच्च अदालत अगाडि प्रदर्शन गरेकी छिन्। आज मंगलबार बिहान करिब 10 बजे ट्याक्सीमा अधिकार कर्मी जस्मिन ओझासँगै आएकी उनले सर्वोच्चको गेटमा रहेको बोर्डमा रङ छ्यापेकी थिइन्। उनले मैले कहिले न्याय पाउने भन्दै नाराबाजी गरेकी थिइन्। त्यसक्रममा प्रहरी र उनीबीच धकेला धकेल समेत भएको थियो। त्यसपछि प्रहरीले यादवसँगै अधिकार कर्मी ओझालाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। सोलखुम्बुकी 29 वर्षीय यादवको सम्बन्ध विच्छेद सम्बन्धी पुनरावेदन मुद्दा उच्च अदालत पाटनमा विचाराधीन अवस्थामा रहेको छ। सुनसरी 4मा मतगणनालाई निरन्तरता दिनु अघि विवाद उब्जिएको दिनको सीसीटीभी फुटेज हेर्न थालिएको छ। यहाँ गठबन्धनबाट उम्मेद्वार रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले धाँधली भयो भनेपछि शनिबार साँझबाट गणना रोकिएको थियो। मतगणना सुचारू गर्न निर्वाचन आयोगले दिएको निर्देशनपछि आज मंगलबार बिहान सर्वदलीय बैठकपछि विवाद भएको दिनको सीसीटीभी फुटेज हेर्ने सहमति गरिएको छ। सो सहमति अनुसार अहिले दलका प्रतिनिधि, उम्मेद्वार, मुख्य निर्वाचन अधिकृत, जिल्ला न्यायाधिवक्ता र छन् र सुरक्षा प्रमुखले फुटेज हेरिरहेका छन्। गणना दिउँसोदेखि सुरु गर्ने तयारी गरिएको छ। यहाँ कार्की एमालेका जगदीश कुसियैसँग झिनो मतले अगाडि रहेका छन्। मन्त्री कार्कीले हार्ने त्रासले सत्ताको आडमा बखेडा झिकेको एमालेको आरोप रहेको छ। काङ्ग्रेसले भने एमालेसँग गणनाका कर्मचारी मिलेको आरोप लगाउँदै आएको छ। उदयपुर क्षेत्र नम्बर 1 का 10 मतदान केन्द्रका 100 मतपत्र बदर गरेर मतगणना सुरु गरिएको छ। बदर भएका मतपत्रहरू उदयपुर क्षेत्र नम्बर 1 को प्रदेशसभा 2 अन्तर्गतका रहेका छन्। मुख्य निर्वाचन अधिकृत कृष्ण प्रसाद सुवेदीले प्रदेशसभा 2 तर्फका 100 वटा मतपत्र दोहोरो परेकाले ती मतपत्रहरू बदर गर्ने निर्णय भएको जानकारी दिएका हुन्। उनका अनुसार मंसिर 10 गते मतगणनाको क्रममा खोलिएका जनता मावि श्रीपुर क, जनता मावि देउरी क, जनता मावि देउरी ख, जनता मावि देउरी ग, अम्बेम्बर मावि राजाबास क, बालमन्दिर मावि बोक्से ख, मावि चिलाउने ख समेत 10वटा मतदान केन्द्रहरूको मतपेटिका खोली मिसाइएका मतपत्रहरू बदर हुनेछन्। निर्वाचन आयोगले मंसिर 5 गते गरेको निर्णयमा पनि जुन प्रणाली वा सभाको मतपत्र दोहोरो परेको हो त्यस्तो मतपत्र बदर गर्ने भन्ने व्यवस्था बमोजिम आफूले बदर गर्ने निर्णय लिएको सुवेदीको भनाइरहेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले थ्रेसहोल्ड कटाउने निश्चित भएको छ। यो समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 96,47,410 मत गन्दा जनमत पार्टीले 3,16,592 मत ल्याएर राष्ट्रिय पार्टी बन्ने निश्चित देखिएको छ। पछिल्लो मत परिणाम अनुसार 26,07,472 मत ल्याएर नेकपा एमाले अग्रता कायमै राखेको छ। 24,70,234 मत ल्याएर काङ्ग्रेसले पछाइरहेको छ। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले 11,09,779, चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 10,79,094, पाँचौं स्थानमा रहेको राप्रपाको 5,54,757 र छैटौं स्थानमा रहेको जसपाको 3,67,760 मत रहेको छ। यस्तै आठौं स्थानमा रहेको जनमत पार्टीले थ्रेसहोल्ड कटाउँदै गर्दा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई धौधौ परेको छ। नेकपा यसले 2,68,479 मत ल्याएको छ। प्रत्यक्षमा 10 सिट जिते पनि नेकपा यस राष्ट्रिय दल बन्न हम्मे हम्मे गरेको छ। प्रत्यक्षतर्फ कम्तीमा एक सिट जितेर समानुपातिकतर्फ खसेको मतको 3% कटाएपछि मात्रै राष्ट्रिय दल बन्न पाउने कानुनी व्यवस्था रहेको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीले 2,45,561 र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 1,38,698 मत प्राप्त गरेको छ। समानुपातिकको जारी मतगणनामा विभिन्न 12 पार्टीले 5,000 मत पनि कटाउन सकेका छैनन्। मतगणना अन्तिमतिर पुग्दै गर्दा विवेकशील साझा पार्टी सहितका 12 दलले प्रतिनिधि सभाको समानुपातिकमा 5,000 मत कटाउन नसकेका हुन्। जसअनुसार पिछडा वर्ग निषाद दलित जनजाति पार्टीले 4,036, विवेकशील साझाले 3,824, नेकपा माओवादी समाजवादीले 3,527, एकीकृत शक्ति नेपालले 3,227, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटले 3,095, राष्ट्रिय मुक्ति आन्दोलन नेपालले 3,090, मौलिक जरोकिलो पार्टीले 3,028, जमलोपाले 2,931, नेपाल समावेशी पार्टीले 2,514, नेकपा परिवर्तनले 1,982, नेसनलिस्ट पिपल्स पार्टीले 1,897 र राष्ट्रिय नागरिक पार्टीले सबैभन्दा कम 1,841 मत पाएको निर्वाचन आयोगले जानकारी दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा पार्किङ भाडा बढाइएको भन्दै ट्याक्सी चालकहरू आन्दोलित भएका छन्। उनीहरूले आज मंगलबार बिहान विमानस्थलको आगमन गेट अगाडि प्रदर्शन गरेका छन्। विमानस्थलको जग्गा आइएमएस एयरपोर्ट सर्भिस नामको कम्पनीले भाडामा लिएको छ। त्यहाँ पार्किङ गर्ने सवारी साधनका धनीहरूले महँगो शुल्क तिर्नु परेको गुनासो गर्दै आएका छन्। पहिले पार्किङ शुल्क बापत प्रति घण्टा 20 रुपियाँ लिँदै आएकोमा अहिले एकैचोटि 80 रुपियाँ पुर्याइएको र 100 रुपियाँ पुर्याउने धम्की दिएको भन्दै ट्याक्सी चालकहरू गेट अगाडि नै बसेर प्रदर्शन गरेका हुन्। प्रदर्शनको नेतृत्व भने जीफन्डसँग आबद्ध नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले गरेको छ। धनुषाको क्षेत्र नम्बर 4 मा पुनः नेकपा एमालेका रघुवीर महासेठ विजयी भएका छन्। नेपाली काङ्ग्रेसका महेन्द्र यादवलाई 124 मतान्तरले पराजित गर्दै उनी विजयी बनेका हुन्। महासेठले 32,236 मत ल्याएर विजयी हुँदा उनका प्रतिद्वन्द्वी यादवले 32,112 मत पाएका छन्। विजयी भएका महासेठ एमालेका सचिव हुन् भने यादव काङ्ग्रेसका सहमहामन्त्री। यसअघि 2074 को निर्वाचनमा पनि महासेठले यादवलाई 2,541 मतान्तरले पराजित गरेका थिए। त्यतिबेला पनि महासेठ 22,532 मत ल्याएर विजयी भएका थिए भने उनका प्रतिद्वन्द्वी महेन्द्रले 19,991 मत प्राप्त गरेका थिए।
मुस्ताङबाट यस वर्ष 50 करोड रुपियाँ मूल्य बराबरको स्याउ निकासी भएको छ। मुस्ताङमा उत्पादन भएको 6600 मेट्रिक टन मध्ये 70% अथवा 4620 मेट्रिक टन स्याउ निकासी भएको कृषि ज्ञान केन्द्रले जानकारी दिएको छ। भदौमा प्रति किलो रु 100 का दरले बिक्री भएको मुस्ताङको स्याउको मूल्य मक्सिर पहिलो साता आइपुग्दा प्रति किलो रु 120 देखि 30 भएको छ। सदर प्रति किलो रु 110 का दरले स्याउ बिक्री भएको कृषकले बताएका छन्। जसअनुसार निकासी भएको स्याउको मूल्य रु 50 करोड 82 लाख हुन आउँछ। कृषि ज्ञान केन्द्र मुस्ताङका प्रमुख प्रकाश बस्ताकोटीले गत वर्षको तुलनामा यसपालि 18.56%ले स्याउ उत्पादन बढेको जानकारी दिएका छन्। काठमाडौँको टोखा नगरपालिका 6 ग्रिनल्यान्डमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। गैराती 11:15 बजे बा 74 प 5759 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर बिजुलीको पोलमा ठोकिँदा नुवाकोटको पञ्चकन्या गाउँपालिका 4 का 26 वर्षीय सबिन कणेलको मृत्यु भएको हो। मोटरसाइकल चालक कणेलको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचारको क्रममा गैराती 11:30 बजे मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार एकजना घाइते भएका छन्। घाइते हुनेमा नुवाकोटको पञ्चकन्या गाउँपालिका 4 कै 22 वर्षीय सन्देश कार्की रहेका छन्। उनको उपचार टोखा स्थित ग्रान्डी अस्पतालमा भइरहेको प्रहरी वृत्त महाराजगञ्जले जानकारी दिएको छ। यसैगरी मोरङको बुढीगङ्गा गाउँपालिका 1 टङ्कीमा सोमबार बेलुकी 8:30 बजेको 19 प 5748 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा बुढीगङ्गा 2 का 55 वर्षीय भदु राजवंशी घाइते भएका छन्। उनको उपचार विराट मेडिकल कलेजमा भइरहेको इलाका प्रहरी कार्यालय नेमुवाले जानकारी दिएको छ। पाकिस्तानको तालिबान समूहले सरकारसँग भएको युद्धविराम सम्झौता भङ्ग भएको जानकारी दिएको छ। उसले आफ्ना लडाकुहरूलाई देशभर आक्रमण सुरु गर्न आह्वान समेत गरेको छ। गत जुन महिनामा पाकिस्तान सरकार र तालिबान बीच युद्धविरामको सम्झौता भएको थियो, तर सरकारले सम्झौता पालना नगरेको भन्दै तालिबानले पनि सम्झौताबाट आफू पछि हटेको जनाएको छ। उसले जारी गरेको विज्ञप्तिमा भनिएको छ, वार्ता प्रक्रियामा अवरोध नहोस् भनेर हामी लगातार संयम भयौँ, तर सेना र गुप्तचरबाट हामीमाथि आक्रमण रोकिएन। त्यसैले अब हामी पनि जवाफी आक्रमण सुरु गर्नेछौँ। तहरिक ए तालिबान पाकिस्तान टिटिपी सन् 2007 मा स्थापित भएको थियो। त्यसयता उसले गरेका आक्रमणबाट सयौं नागरिकको ज्यान गइसकेको छ। कतारमा भइरहेको फिफा विश्वकप 2022 अन्तर्गत आजदेखि समूह चरणको अन्तिम खेलहरू हुँदैछन्। समूह चरणको अन्तिम खेलपछि हरेक समूहबाट नकआउट चरणमा पुग्ने टोलीको टुङ्गो लाग्ने भएकाले अब हुने सबै खेलहरू रोमाञ्चक हुने अपेक्षा राखिएको छ। यसैगरी आज मंगलबार समूह ए र समूह बी का अन्तिम दुई खेल हुनेछन्। यस्तै खेल हुने समय पनि परिवर्तन भएको छ। अब एक समूहले बाँकी दुई खेल एकै समूहमा हुनेछ। यसअघि हरेक दिन चार खेल हुँदा हरेक चार समयमा हुँदै आएको थियो भने अब दुई फरक समयमा मात्र हुनेछ। पहिलो दुई खेल राति 8:45 बजे हुनेछ, त्यसपछि मध्यराति दुई खेल हुनेछन्। आजको खेलपछि दुवै समूहबाट नकआउट चरणमा पुग्ने दुई दुई टोलीको टुङ्गो लाग्नेछ, जसले गर्दा समूह चरणका अबका खेलहरू महत्त्वपूर्ण बनेका छन्। समूह एमा रहेको नेदरल्यान्ड्स र कतार तथा इक्वेडर र सेनेगल बीचको खेल राति 8:45 बजे सुरु हुनेछ। यस समूहबाट आयोजक कतार लगातार दुई खेल हार्दै बाहिरिसकेको छ भने बाँकी तीन टिम मध्ये दुई टिम नकआउट चरणमा पुग्नेछन्। नेदरल्यान्ड र इक्वेडरको समान 4 अङ्क छ र क्रमशः पहिलो र दोस्रो स्थानमा रहेका छन्। दुवैले यस विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन् र अपराजित पनि रहेका छन्। यस्तै सेनेगल 3 अङ्कसहित शीर्ष स्थानमा रहेको छ, कतार अङ्कविहीन बनेको छ। नेदरल्यान्ड र इक्वेडर आफ्नो खेलमा बराबरी नतिजा ल्याए मात्र अन्तिम सोह्रमा पुग्नेछन्। सेनेगलका लागि भने अन्तिम सोह्रमा पुग्न इक्वेडरलाई हराउनै पर्नेछ। उता यसै विश्वकपबाट डेब्यू गरेको कतार पनि अन्तिम खेललाई सुखद बनाउन चाहन्छ। यस्तै समूह बीमा रहेको इङ्ल्यान्ड र वेल्स तथा अमेरिका र इरान बीचको खेल मध्यराति 12:45 बजे सुरु हुनेछ। यस समूहबाट अहिलेसम्म कुनै टिम पनि बाहिरिएको छैन, त्यसैले नकआउट चरणमा पुग्न चारै टिमको सम्भावना बाँकी छ र होडमा पनि रहेका छन्। यद्यपि तुलनात्मक रूपमा इङ्ल्यान्ड र इरानको सम्भावना बढी रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।